पहिला फेसबुक अन गर्नुहोस्। फेसबुक अन गरेपछि तपाईँ फेसबुकको प्रोफाइलमा जानुपर्ने हुन्छ। प्रोफाइलमा गएर प्रोफाइलको एडिट प्रोफाइलमा जानुहोला र यसमा तपाईँले यो प्रोफाइल लिङ्क भनेकोमा चाहिँ कपी लिङ्क गर्नुहोला। तपाईँको लिङ्क कपी भएको छ। त्यसपछि तपाईँ डेस्कटप मोड टाइपको अब ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरै राम्रो हुन्छ हैन। क्रोम ब्राउजरमा गएर यहाँ चाहिँ तपाईँले गर्नुभएको लिङ्कलाई पेस्ट गर्नुहोला यसमा हैन। यस्तो आएको छ, कता गयो, पेस्ट गर्नुहोला। यहाँनिर गर्दा यस्तो आएको छ। यसबाट डेस्कटप मोडबाट खुलेको छ हैन। यति गरिसकेपछि तपाईँले फेरि यसमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँको फेसबुक यतापट्टि चाहिँ यो तिनवटा सेयर र तिनवटा यो यस्तो भएको सेयर र यहाँ कपी भनेको सिग्नल आउँछ। यसलाई एकचोटि कपी गर्नुहोला र यसलाई कपी गरिसकेपछि हाम्रो फेरि हामी यो वाइटी स्टुडियोमा जानुहोला। त्यसपछि हैन, अघि हामी गइसक्यो वाइटी स्टुडियोमा, यो अर्को गेम्स एन्ड भ्लग कलेक्सनको वाइटी स्टुडियोमा गइसकेपछि तपाईँ फेरि यसमा प्रोफाइलमा छुन क्लिक गर्नुहोला र यहाँ यतापट्टि पेन्सिलको कलमको चिन्ह दिएकोमा चाहिँ के क्लिक गर्नुहोला र त्यसपछि तपाईँले यहाँ नामहरू सबै चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको यहाँ लिङ्क भनेर लेखेको छ, लिङ्कमा एकचोटि क्लिक गर्नुभयो भने तपाईँको यहाँ एड लिङ्क भनेर आउँछ। एड लिङ्कमा चाहिँ क्लिक गर्नुभयो भने जस्तो हाम्रो यहाँ टाइटल भनेको छ, टाइटल हाम्रो फेसबुक हो है। हामीले यहाँ फेस के भयो, FACEBOK Facebook लेख्नेछौँ र फेसबुक लेखेपछि तल्लोमा युआरएलमा चाहिँ हामीले उता कपी जुन गरेको छ त्यसलाई लिएर यहाँ पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि यसलाई डन गरिदिनु भयो भने तपाईँको यसमा अनि सेभ गर्नुभयो भने हाम्रो यो लिङ्क सेभ भइसकेको हुन्छ।